मरिनामा अघि भर्खर पड्काएर यहाँ मेसेज आइसकेछ हाम्रो ग्रुपमा।
तर अमेरिकामा भन्थे, अमेरिका छोडेर दुबईमा पो भरेछ, कतारमा भरेछ। बिन्दास दुबईमा र कतारमा भन्नु, ए के अरे अमेरिकामा भन्थे, दुबई र कतारको पर रहेछ।
खोइ के, खोइ किन हो यार, अचम्म लाग्यो।
दिपा शर्माले फेरि उग्र हुँदै लाइभमा खुलायो यस्तो कुरा भनेको छ यहाँ युट्युबरले माथि स्क्रिनमा आएको के। हाम्रो बेबी खोइ के आज? यस्ता मान्छे यार कहाँ गए? रिसाएको
खोइ साथी कहाँ गयो? मैले देखाएको छैन खासै।
दिनभरि सुते, दिनभरि सुतेछु भन्दै थियो। म फोन गर्छु पख्नै बिन्दास भाइ, म एकदम बिजी छु आज, एकदम डेन्जरस छ दुबईमा, झुट बोलेको होइन। पुरै पड्काएको पड्काइ छन् गरे उतापट्टि, अब कता यति पड्किनेको टेन्सन यार।
किन रहेछ म त कुरै बुझ्न सकिनँ कि यो खास के हो।
इजरायलले के इजरायलले हेरे कि यार, किन यस्तो गरेको अरे?
ए यिनीहरू लडाइँ खेल्यो भने त इजरायलले जितिहाल्छ नि दुबईलाई।
दुबईमा फर्स्ट टाइम कसरी जित्छ है दुबईलाई? दुबईको कति पावर छ भन्ने हजुरलाई के थाहा र? अमेरिकादेखि लिएर हरेक कन्ट्रीहरूको पावर छ यहाँ दुबईमा, थाहा छ
खतरा हतियार छ नि दिदी इजरायलमा त।
है?
धेरै खानु हुँदैन, यति खायो ठिक्क खाने हो। के गर्नु त है, कस्तो यार यार, कतिजना मान्छेले ज्यान गुमायो होला है।
हजुरले नि रक्सी खाएपछि ज्यान गुमाउनुहुन्छ त्यही हो।
जुनो म खान्न सानो, तिम्रो लागि भए पनि खान्न म। साँच्ची हो यार, कति धेरै माया गर्छु कि तिम्रो त्यो शब्दमा पनि थाहा हुन्छ कि कति तिम्रो एक एक अक्षरमा
किन र यति धेरै सबै कुराले पुग्छ यस्तो बेइज्जती पारा लाउने टिकटकमा आएर छ्या।
तिम्रो होइन हरेक हरेक अक्षरमा के, प्रत्येक अक्षरमा एकदम गहिराइ छ कि, मिठास छ एकदम होइन। के भन्ने अब यार, कुनै शब्दै छैन यार, कसरी बयान वर्णन गरौँ कि तिम्रो त्यो शब्दहरूलाई यार, म बुझ्नै सक्दिनँ कि। खास तिमीले मलाई किन यति धेरै माया गर्छौ जुना? कारण हुन्छ नि त एउटा। तिमी अब अर्काको बुढी हो, म अर्काको पोइ हो होइन, तर कति माया छ यार तिम्रो यार। ओ my God यार, कति धेरै माया गर्छ कि। ल म बोलिनँ। ओ जुनो, मिर खोलेर बोल्ने नबोल्ने हो ल भन त। ओ मिर खोलेर बोल भनेको। नो नेम मेरो प्यारो बहिनी के छ? यो बहिनीले मलाई आउँदाखेरि ऊ लिएर आइदिएको थियो यार रेड लेभल है। अब चाहिँ ब्ल्याक लेभल पठाउ पागल। म ब्ल्याक लेभल भनेको झन् झुक्किएर रेड लेभल पठाएको छ क्या तिमीले। अब चाहिँ ब्ल्याक लेभल पठाउ ल। ओ जुनो, तिमी बोल्ने हो कि नबोल्ने हो? अँ भन त अब अरू के छ? ए बाबु नचल न, के बिदा हल्ला गरेको? हे तेरिका यार। हजुरको उमेर छिमो होइन हौ रे? अबि होइन, उयोमा झुक्यो नो नेम भने अर्को यस्तै छ क्या प्रोफाइल, म हेर्छु ल। नो नेम, नो नेम, खै आऊ त माथि। ऊ तिमी होइन र भनेको। हजुरको उमेर छन् रे, जेली हो। ओइ ओइ मिर खोलेर बोल भनेको जुन भन त, अरू के भन्दै थियो भने भन न, राम्रो कुरा गर नि फेरि भन त। ए कान्छा नचल भनेको अहिले म आएँ भने राम्रो हुँदैन नि फेरि। मैले भनेको छु नि, म चले मन पर्दैन नि फेरि। अहिले टाँसिदिन्छु नि फेरि भित्तामा म अहिले।
म त्यो रेड लेभल पठाउने वाला होइन के रे। ल ल नभए ज्ञानी भएर हेर मेरो लाइफ। ए बाबु अहिले मैले राम्रो मूल्य सम्झाइरहेको छु ल, अहिले म आएँ भने नराम्रो हुन्छ नि फेरि। मैले भन्दैछु नि फेरि, हल्ला गरेर मन पर्दैन भन्दैछु नि फेरि मैले। अहिले हेर्न, अहिले म के गर्छु अहिले हेर्न आएछु अहिले मलाई एकदम रिस उठिरहेको छ फेरि। त बोलेको हो भाइ? ओए तेरो मुख च्यातिदिन्छु नि फेरि म अहिले। के भन्यो तैँले भर्खरै? अहिले मैले सुनिरहेको छु नि फेरि। दिमाग खराब भयो, बच्चा नि धेरै पाउनु नहुने रहेछ कि, एउटा एउटा मात्रै पाउनु पनि दुई तिनजना भएपछि त चलेर दिमाग खराब। एउटा बच्चा ठिक्क हुने रहेछ कि, दुइटा बच्चा त पाउनै नहुने रहेछ, चलेर झ्याउै गर्छन् हौ गर्नु यार। बाजेर त्यस्तै म त यहाँ बाजा बजाउँछु फेरि। मेरो आज बेस आज दुईवटा बुढी भित्रिआएको मैले त, कान्छी माइली एकै दिनमा भित्रिआएको। भरे सुहागरात छ फेरि 10:35मा। एकै कति बज्यो अहिले त्यो खत्ति टाइम पनि छैन। बाजा बजाउँछु म त आज मेरो बिहे छ, सुहागरात हुन्छ अब एकछिनपछि। त्यस्तो बाउ त के भयो भयो, ठाँडो पनि अडिँदैन कि अन्त। के भयो फेरि? म्याच के हुन्छ हुन्छ हौ बेला बेलामा छ्या म चाहिँ बुढा बच्चाहरूले नि दिमाग खराब बनाएर आज यार कराएर। ए बाबु नकर भने ओए बाबु साँच्ची हेर मैले अहिले सरा बसिरहेको छु नि फेरि। म ठाडो नै अडिँदैन फेरि भनेको बेलामा। त्यस्तो मौजी ठाडै रहेछ यो यार। थुक्क। ओए ओए अब कराउँछस्? ओए ओए आज बिहेको दिन यस्तो भयो, बच्चाहरू कराएर यार। आज यिनीहरूले सुहागरात पनि हामीलाई राम्रोसँग दिँदैनन्, यिनीहरूले मनाउन झगडा गर्न थाले। ओए भाइ
आइ।